ए गुड मर्निङ गाइज, आज फेरि म नयाँ ब्लग लिएर अब आएको छु। हाम्रो आजको ब्लग चाहिँ हाम्रो यहाँ सप्तरी रूपनगरदेखि तिनजुरे बसन्तपुरसम्म हुनेछ। हामी चाहिँ अब आज गुराँसको राजधानी तिनजुरे जाँदैछौँ। अहिले चाहिँ रूपनगरमा छौँ। यता मेरो भाइ, म केशु भाइसँग, अनि यता सिद्धार्थ भाइ चाहिँ जाने होइन। अनि त्यसपछि मेरो चस्मा झरो, अनि त्यसपछि म यता म छु है,
चन्दन दाइले खेल्छ नि।
चन्दनको चस्मा झरो, अनि यता म छु। हामी चाहिँ अब यहाँदेखि दुईजना चाहिँ हाम्रो विराटनगरदेखि अब भाइहरू आइरहेछ। अनि हामी चारजना अब सबैको भेटघाट चाहिँ अब धरानमा हुने होइन के सब, दुईजना चाहिँ
Bus park. Bus park.
बस पार्कमा। अहिले चाहिँ हामी यहाँ चतरा पुल आइपुगेको छौँ। यता ट्राफिक पुल छ। अनि त्यसपछि यो चाहिँ उदयपुरमै पर्छ भने हामी पुल काटेपछि सुनसरी जिल्ला प्रवेश गर्नेछौँ। आजको मौसम पनि एकदम राम्रो छ, एकदम पानी पऱ्यो, बिहानै पानी परेको हुनाले अहिले चाहिँ एकदम मौसम पनि खुलिएको छ। अनि वेदर पनि एकदम कुल वेदर छ। हेर्न सक्नुहुन्छ यो हाम्रो कोशी पुल भयो, यसलाई सप्तकोशी पनि भनिन्छ। यहाँ चाहिँ सानो छ भने हाम्रो सप्तरीमा चाहिँ ठुलो सप्तकोशी छ, त्यो सानो कोशी मिसिएको।
होइन यो
धनकुटा बाइकमा धनकुटा जाने हो हामी। लगायत हामी चाहिँ यहाँ धरानमा छौँ। अनि यता हेर्न सक्नुहुन्छ यो हाम्रो क्लक टावर हो है धरानको। अनि यो चाहिँ भानुचोक। ठ्याक्कै यो भानुचोकदेखि जाँदा चाहिँ यो बाटो चाहिँ फेरि वान वे बाटो हो। अनि यताबाट जानु मात्र मिल्ने, आउँदा चाहिँ अर्को बाटो छ, त्यसरी आउनु मिल्छ। हाम्रो भाइहरू अगाडि गएर पर्खिरहेछ, यहाँ रोक्न मिल्दैन किनभने यहाँ पछाडि हाम्रो ट्राफिक छ। सो हामी चाहिँ नरोकिकन भाइहरू चाहिँ उहाँ अगाडि रोकिरहेछ। अब यहाँदेखि हामी हिँड्ने। के छ अनि के छ
एकदम मजा भोक लागिरहेको छ, खाजा खानुपर्छ हामीले।
होइन त? अब
खाजा नखाइकन त सकिँदैन जान,
खाना खाने, खाजा खाने,
खाजा खानुपर्छ।
फोन यति
भाइ के छ?
के छ मदन, ठिक छ?
ल गर्दैन छैन नि।
अनि हाम्रो विज्ञान भाइ के छ, हेलो भनिदिने हो कि?
हेलो,
कहाँ हिँडेको हामी, कता हिँडेको हो मदन भाइ?
हामी तिनजुरेतिर। हामी बसन्तपुर कता हिँडेको?
हो ऊ चाहिँ तिनजुरे अनि तिमी चाहिँ बसन्तपुर होइन?
म गुफा पोखरी।
ल तिमी चाहिँ गुफा पोखरी।
म गुफा
ल हामी जम्मा यहाँ चारजना छौँ, यही हो हामी चारजना भनेको। यताउता यहाँ हामी चारजना हो। यहाँदेखि अब धरानमा छौँ अहिले। अब चाहिँ हिँड्न लागेको। यहाँदेखि खाजा चाहिँ कता खाने हो?
खाजा खाऊँ, अगाडि हेर्दै जाऊँ।
हेर्दै जाने?
हेर्दै जानु, जानु।
जाउँ त्यसो भए। निस्किरहेछौँ होइन,
ल हामी चाहिँ अब भेडेटार जाँदै, भेडेटार हुँदै धनकुटा हुँदै माथि जाने हो। यहाँको बाटो हेर्नुहोस्, यस्तो दामी छ नि, यस्तो दामी छ नि, बब्बाल छ बब्बाल।
यस्तो दामी छ नि। अनि अब हामी चाहिँ यहाँ धरानमा खाजा खाने भनेको, तर अब धरानमा खाजा नखाइकन अब अगाडि बाटोमा अब कता पर्छ होइन, एउटा राम्रो ठाउँ हेरेर त्यहाँ चाहिँ अब खाजा खाँदै निस्किने हो। अनि यो बाटो चाहिँ हामी अहिले जाँदैछौँ, यो चाहिँ वान वे बाटो हो। धरानले भानुचोकदेखि सिधा जाँदा चाहिँ भेटा जानलाई चाहिँ वान वे बाटो छ। यो वान वे बाटोमा अहिले हामी गइरहेछौँ। यहाँदेखि चाहिँ हाम्रो अब थोरै अगाडि गएर राइट लिनुपर्ने हुन्छ हामी भेटा जानलाई। अहिले चाहिँ हामी यहाँ धरानदेखि भेटा जाने बाटोमा यहाँ होटल भ्यू पोइन्ट एन्ड लजमा हामी यहाँ खाजा खानलाई जाँदैछौँ। अब विज्ञान, अब यहाँ के छ खाजा हेरौँ है त। के छ,
थुक्पा खाने हो खाजा।
कस्तो दामी देख्यो आज धरान है। मौसम पानी परेर मौसम खुलेर होला आजको धरान चाहिँ है यस्तो राम्रो देखिरहेछ। अहिले चाहिँ हामी यहाँ भेडेटार जाने बाटोमा छौँ धरानदेखि माथि।
ए फोन साटो भन्नु, यो ड्रोन साटो भन्नु।
अनि यो चाहिँ फोनदेखि खिचेको, ड्रोन सर त होइन। कस्तो राम्रो देखेको धरान।
यहीँ खाऊँ न।
ल अब यहाँ चाहिँ हाम्रो खाजा आइसकेको छ। हामी यहाँ धरानदेखि यहाँदेखि तलदेखि गरेको धरान हो भने हामी यहाँ धरान भेडेटार जाने बाटोमा छौँ। यहाँ खाजा खाएर अब हामी यहाँ निस्किनु पर्ने अगाडि हाम्रो यहाँ खाजा पनि आइसकेको छ।
3, 2, 1।
कति धेरै थुक्पा दिएको यार, यति धेरै खाना पनि सकिँदैन होला। म चाहिँ आलु ट्राई गर्छु है पहिले। मिठो छ, तर यहाँ धेरै तेलै तेल भयो क्या यहाँ त। ल यहाँ हाम्रो केही छुटेन है, ड्रोन बोक। अनि त्यसपछि ल अब यहाँ कति भयो सोध ल। अब चाहिँ हामी यहाँदेखि सरासरी धनकुटालाई निस्किन्छौँ। यहाँ हाम्रो कति भयो? हामी चाहिँ अहिले hotel view point and lodge धरानमै रहेछौँ। अनि अब यहाँदेखि चाहिँ हामी यहाँ खाजा खाएर अब निस्किसकेको छौँ। अब त्यहाँदेखि सरासरी हाम्रो अगाडि चाहिँ अब यहाँदेखि लगभग 15-20 मिनट भेडेटार पुग्छौँ। भेडेटारमा नरोकिकन सरासरी हामी चाहिँ धनकुटातिर लाग्नेछ। र गाइस अहिले चाहिँ हामी यहाँ भेटेटार काटिसकेर अब चाहिँ हामी यहाँ मूलघाटतिर जाँदैछौँ। यहाँदेखि मूलघाट पुग्न हामीलाई त्यस्तै लगभग 15-20 मिनट लाग्छ। यहाँदेखि चाहिँ 15 किलोमिटर, यहाँदेखि चाहिँ त्यस्तै 15 किलोमिटर जति होला मूलघाट। अनि अब यहाँको अब हेर्न सक्नुहुन्छ, यहाँ अलिकति घाम लागिरहेछ भने घाम लागे पनि चिसो चाहिँ अलिअलि भइरहेछ। यता घाम लागे पनि चिसो चाहिँ अलिअलि भइरहेछ। हामी चाहिँ अब भेटादेखि थोरै मासतिर आएपछि यो चाहिँ यहाँ फोटो खिच्ने ठाउँ एकदम राम्रो ठाउँ छ, माथि देखाउनु हुन्छ। एकदम राम्रो ठाउँ। ठ्याक्कै हामी अहिले नमस्ते झर्ना आइपुगेका छौँ। नमस्ते झर्ना जाने अब बाटो चाहिँ के छ, सिन्सुवा झर्ना भन्दो रहेछ। अनि यो चाहिँ एकदम यहाँ चाहिँ एकदम फेमस भाइरल प्लेस हो। यहाँ चाहिँ पिकनिक खाने लगभग तपाईँलाई कुन महिना खानुहुन्छ पुस माघतिर चाहिँ एकदम भिड लागेको हुन्छ यहाँ चाहिँ नमस्ते झर्ना तिहारपछि।
तिहार पछि हो।
हामी चाहिँ अहिले यहाँ मूलघाट आइपुगेको छौँ। यहाँदेखि चाहिँ हाम्रो अब यहाँदेखि चाहिँ हामी हिले जानुपर्ने हुन्छ है। हिले क्या हिले होइन, हिलेदेखि चाहिँ हाम्रो तिनजुरेको बाटो छुट्टिन्छ। यो चाहिँ हाम्रो मूलघाट भयो। मूलघाटमा यस्तो छ, पुल, यसलाई तमर पुल पनि भन्छ। पानीहरू कतिको छ, पानीको फोर्स त निकै रहेछ। अनि यहाँ चाहिँ सबै यहाँ अब यता धनकुटा जाँदाखेरि सबै यहाँ अब रोकिँदै फोटो खिच्ने मान्छेहरू जहिले हुन्छ यहाँ। यहाँ नयाँ नयाँ आउने मान्छेहरू, हिँड्ने मान्छेहरू त यहाँ अवश्य 100मा 100% रोकिएर फोटो खिच्ने गर्छन्। अनि यो एकदम भाइरल पुल पनि हो। त्यसपछि यता हाम्रो केशु भाइ के छ, कस्तो भइरहेछ यात्रा, विज्ञान कस्तो भइरहेछ
एकदम बच्चा दामी।
एकदम दामी नयाँ अनुभव भइरहेको।
हामी त स्टार्ट बन्द गरेर आएको नि त, अनि तेल बचाएर।
हो, कति तेल बचायो होला। र यस्तो छ हाम्रो होइन। अनि हाम्रो मूलघाट यस्तै छ। अनि म यहाँ छु, अनि यता मेरो चस्मा होइन त। अहिले हामी यहाँ मूलघाट आइपुगेको छौँ। अब यसपछि हामी यहाँ तपाईँलाई अब ड्रोन सट पनि देखाउने छौँ है त। ल स्टोरेज कति खाली छ। ल फाइनली हामी अहिले यहाँ मूलघाटमा छौँ। अब मूलघाटको अब यहाँ हामी ड्रोन सट हाल्न लागेको छौँ। त्यस्तो टन्न स्टोरेज पनि रहेछ। ओके ल तपाईँलाई हामी यहाँ ड्रोन सट पनि देखाउँछौँ एकछिनमा। खोइ
यहाँ आउन, यहाँ आउन।
के ड्रोन चाहियो, त्यस्तै उड्ने चाहियो
तिमीलाई के चाहियो अरे? उड्ने हेलिकप्टर चाहियो? हो, आउन यहाँ, यहाँ आउन, हामी भरे ल्याइदिन्छौँ ल।
हो, यहाँ आउन।
के चाहियो यहाँ भन त, मोबाइलमा भिडियोमा के चाहियो भन न। यस्तै चाहिएको भाइलाई हो? हो, यस्तै हेलिकप्टर चाहिएको हो?
उडाउँदा लु, उडाउँदा कसरी हो, उडाउन।
समात त एकचोटि
ल राख्नु राख्नु।
भयो।
ठ्याक्कै यो चाहिँ अब यता गयो भने हामी राइट साइड गयो भने धनकुटा बजार पुगिन्छ भने यता हिले भोजपुर जानलाई शङ्खसभा बसन्तपुर चाहिँ यता हो। हामी चाहिँ लेफ्ट साइडतिर यहाँ दुईवटा बाटो छ, हामी चाहिँ अब लेफ्ट साइड जानुपर्ने छ। हामी चाहिँ यहाँदेखि लेफ्ट साइडतिर लाग्दैछौँ। अहिले आएको हामी बाटो चाहिँ यो हो, यो बाटो हुँदै हामी यसरी अहिले आएको हामी बाटो यही हो।
धनकुटा नगर हिले बजार भनेपछि हिले प्रवेश गर्दैछौँ है यहाँबाट। यो चाहिँ गेट हो, हेर्नु होला।
हामी चाहिँ अहिले यहाँ हिले आइसक्यौँ होइन, देख्न सक्नुहुन्छ अहिले हामी हिलेमा छौँ। यो चाहिँ हिलेको यो मेन चोक बजार छ।
मेन चोक
यहाँनिर चाहिँ एउटा हेर्नु न, यो मूर्ति जस्तो के आकारको छ, यसलाई के भन्छ?
के भन्नु,
जस यहाँको जुन एउटा नेवारी यहाँनिर जुन कल्चरहरू छ त्यो कल्चरलाई रिप्रेजेन्ट गर्ने खालको एउटा यो मूर्ति जस्तो यहाँ बनाएको छ। अनि त्यसपछि हामी यहाँ ऊ झापाली होटल होइन, त्यसपछि हामी अब यहाँ खाना खाने, यहाँ खाना खाएर अनि त्यसपछि हामी बसन्तपुरतिर लाग्छौँ।
हामी खाना
अहिले चाहिँ हामी सिधुवा बजार काटेर थोरै अगाडि आइरहेछौँ। यहाँ चाहिँ खाजा खान अघि रोकिरहेको, अब खाजा खाइसकेर निस्किन लागेको, तर यहाँ पानीले गर्दा अब एकछिन यहाँ रोकिनु पर्ने हुन्छ।
पानी छुटेपछि यहाँदेखि चाहिँ हामी अब बसन्तपुर पुगिन्छ, त्यसपछि अब बसन्तपुर, त्यसपछि तिनजुरे। अब सायद अब आजको हाम्रो बसाइ चाहिँ अब बसन्तपुरमै हुनेछ होला। अन्त केशव भाइ, अब आजको बसाइ हाम्रो बसन्तपुरमै हुन्छ होला है।
हजुर पुग्न पाए भाग्य, जाडोले कस्तो हुन्छ नि,
त्यही त, अब यहाँ ढिलो ढिलो पुगिरहेछ, यो पानीले गर्दा पनि हामी यहाँ अब अगाडि बढ्न सकेको छैनौँ। अब यस्तै रह्यो भने अब बसन्तपुरमै आज बसिन्छ। अब गुराँस हेर्न, अब गुराँस चाहिँ अब भोलितिर गइन्छ।
जाडो भयो होइन।
ठिक छ त।
पानी रोकिएको छ। अब हामी यहाँबाट बसन्तपुरतिर जाँदैछौँ।
हेर त हामी घुमाइलिएको छ कि हामी साँझको डेट गर्नु परेको छ।
10 किलोमिटर छ चाहिँ, तर हामी पुग्न आधी घन्टै लाग्छ होला। घाम लाग्न खोज्यो तर लाग्दैन जस्तो लागिरहेछ। बादल छ, फेरि पानी पनि आइरहेछ। के हो के हो। हाम्रो स्टम्प लगाएर यता हुनुहुन्छ। भ्लग चाहिँ मैले बनाइदिइरहेको छु। मदन भाइ के छ?
हजुर दाइ,
अब हामी अब निस्केको। मौसम हेर्ने कस्तो आनन्दको छ। ऐसन पानी परिरहेको थियो, अहिले घाम लागिरहेछ। भ्यू हेर्न सक्नुहुन्छ। अगाडि हुन्छ हाँस्दा र विज्ञान त्यता मदन भाइ र म छु। मौसम त कडा लागिरहेछ होइन।
हामी तेह्रथुम जिल्ला, तेह्रथुम जिल्ला।
त्यो ठाउँ हेर्नु झन् दामी छ भन्ने सोचाएको छ होइन, दामी छ भन्ने लागिरहेछ। हेरौँ, लगभग हामी बसन्तपुर आइपुग्न 8 किलोमिटर जति छ होला। अब आज गएर बसन्तपुर बसिन्छ। त्यो किसिमको गुराँस पाइन्छ भनेर देखाएको छ यता।
ल हेर्नु
तिनजुरे मुल्के भन्दै ए सबै देखाउन हुन्छ।
यहाँ नेपाल
यहाँ मौसम देखाउन।
चित्रे आइपुगेछ। मौसम त घाम पनि लाग्न आँटेछ, पानी पनि पर्न आँटेछ।
दाइको मुते।
अनि मौसम यस्तो छ, पुरै गडाङ गुडुङ भइरहेछ है।
गडाङ गुडुङ त अब बजार भइगयो नि।
हामी चाहिँ ढाका बसन्तपुरको चित्रे आइपुगेको छौँ। अब यहाँदेखि नजिकै छ, अब हामी जाँदैछौँ, भिज्दै आएको छौँ हामी।
बसन्तपुरको चित्रे भन्ने ठाउँ हामी आइपुगेका छौँ। अब केही बेरमा हामी बसन्तपुर।
जुत्ताको हालत
जुत्ताको त
मान्छेको हाल चाहिँ भिजिरहेको छु। अनि
मान्छे भिजिरहेछन् पुरै, जुत्ताको हालत यस्तो पुरै
नयाँ जुत्ता
अनि यता देखाऊ हाम्रो चित्रेको, हाम्रो
पानीभित्र छिरिसक्यो।
चित्रेको
यहाँदेखि लाली गुराँस अब देखिन स्टार्ट भइसकेको छ होइन। ल जाउँ है।
गाइज हामी चाहिँ अब पुरै भ्यू इन्जोय गर्दै हाम्रो डेस्टिनेसनसम्म आइपुग्न लाग्यौँ। धेरै बाँकी छैन, 5 किलोमिटर जति होला। यस्तो मौसम जाडो छ नि यहाँ त, लुगा पनि खासै केही बोकेर आएको छैन, जाडोले मार्ने भयो जस्तो छ। राम्रो के हो यो चाहिँ?
यहाँ चाहिँ बाटो पुरै त होइन, ठिकै खतम भनौँ, पिच बनाएको रहेछ, तर पानीले गर्दा होला बगाएर हेर्नु बाटोभरि सब फोहोरै फोहोर छ।
ल बाटो सब खतम रहेछ।
वज्र भयो।
ल फाइनली हामी चाहिँ अब यहाँ बसन्तपुर आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ लाली गुराँसको यहाँ अब स्ट्याचु होइन बनेको छ। यो चाहिँ अब बसन्तपुर बजार भयो। अनि अब हामी यहाँ अब कहाँ होटल बस्नुपर्ने भनेर खोजिरहेको छौँ। योभन्दा अगाडि म एक वर्ष अगाडि आउँदा चाहिँ यो होटलमा बसेको। अब अहिले चाहिँ अब यहाँ खोज्छौँ, सोध्छौँ के कस्तो छ भनेर। हामी गाडी चाहिँ पार्क गरेर छौँ।
जाडो भएको नै मलाई कि
यहाँ चाहिँ एकदम अहिलेको मौसम चाहिँ एकदम भर्खरै भर्खर पानी यहाँ रोकिरहेछ। अनि एकदम यहाँ चिसो चिसो एकदम धेरैभन्दा धेरै धेरै चिसो छ। अनि यहाँ हेर्न सक्नुहुन्छ अहिले यस्तो यस्तो यहाँ क्लाउडी वेदर छ। अनि एकदम जाडो पनि छ। त्यो सबै यहाँ घुम्न आएको साथीहरू हो, हामीसँग चाहिँ आएको होइन है। अब यहाँदेखि भर्खर यहाँ 3 बज्दैछ। सो अब हामी यहाँ चाहिँ नबस्ने विचार गरेर हामी चाहिँ अब तिनजुरेतिर लाग्दैछौँ होइन।
भ्लग बनाउँदै उता सिर्जना खाजा
अनि जाउँ न सोध न। हामी चाहिँ यहाँ बस्ने विचार गरेको थियौँ, तर अब यहाँ प्लान क्यान्सल भएर हामी चाहिँ अब यहाँ अहिले दिन पनि बाँकी छ।
यो जान
सो हामी चाहिँ तिनजुरेतिरै लाग्दैछौँ यहाँदेखि। यो चाहिँ अहिले यो चाहिँ बसन्तपुर बजार भयो। यहाँदेखि सोध न त्यहाँ कति कति हो भनेर, जाउँ न सोध त।
ल अब हामी चाहिँ बसन्तपुरबाट तिनजुरेतिर लाग्यो। हाम्रो प्लान बसन्तपुरमै बस्ने थियो, तर अब प्लान चेन्ज भएर तिनजुरेतिरै बसिन्छ कि के हुन्छ, अब त्यहाँ होटल सोटल पाउँछ पाउँदैन हेरौँ।
परिरहेको
ल साथीहरू हिउँ परेर आएर छ यहाँ।
यता
आमामा
खोइ त्यो उता नानी
आमामा खोइ असिना हो कि हिउँ हो?
असिना हौ, असिना।
असिना हो। ओइ बाई ओइ ओइ। ल साथीहरू यहाँ त असिना रहेछ।
ओइ तँलाई हिउँ जस्तै देखिन्छ।
असिना पनि कत्रो असिना पऱ्यो। ल हिउँ हिउँ हिउँ, तर भ्लगमा चाहिँ असिना भन्छ।
हिउँ तँलाई देखा न। खाएमा त यस्तो।
ल अब हामी जाँदैछौँ तिनजुरेतिर। बाटो यस्तो सफा छ, पानी परेर मौसम पनि खुलेको छ, खोल्न त एकदम जाडो, एकदम मजा आइरहेछ। पछाडि दाइहरू हुनुहुन्छ अगाडि
बाटो हेर्नु है, बाटो यस्तै होला जस्तो लागिरहेको छ मलाई, यही होला आदर्श मार्ग भने।
बाटोहरू। दाइ तिनजुरे यतै जहाँबाट जान्छ होइन? तिनजुरे
बाटो हेर्नु है, अब यस्तै छ जस्तो लागिरहेको छ मलाई, किनभने सुनेको थिएँ बाटो अब
बाटो त खतम।
त्यही पनि जाँदैछु। त्यो नराम्रो त भन्न मिल्दैन, यतिको लागि ठिकै हो बाटो।
हामी चाहिँ अब तिनजुरे आइपुगेका छौँ, तर यहाँ यसपालि चाहिँ खासै अब गुराँसहरू सबै यो सबै देखिँदै गरेको सबै यो सब गुराँसको रुखहरू हो। तर अहिले चाहिँ एकदम यो अब वैशाख लागिसक्दा पनि यसपालि चाहिँ फुलेको रहेनछ। कतै कतै कुनै कुनैमा मात्र फुलेको छ, जस्तै यहाँ एउटा रुखमा फुलेको छ, अनि त्यसपछि अर्को यहाँ छ, थोरै मात्रै यसपालि फुलेको रहेछ। अनि बाटो पनि एकदम अफरोड अप्ठ्यारो छ है, हामी यस्तो छ, ढुङ्गै ढुङ्गाको बाटो छ, यस्तो हालत भएर आइरहेको छु।
दामी भनौँ, दामी हामीलाई दामी
तर जे होस् एकदम मजा आएर चाहिँ यहाँ पुगेपछि वेदरले गर्दा एकदम मजा आएर छ, एकदम चिल क्या। अब यतिको अप्ठ्यारो बाटो आउँदा पनि एकदम कस्तो भनौँ दुःख लागेको छैन, एकदम मजा आएर छ,
राम्रो, खुसी छौँ हामी यस्तो भयो नि।
एकदम खुसी छौँ।
ल म भ्यू देखाइदिन्छु हेर्नु है। यो चाहिँ तिनजुरबाट देखिने भ्यू हो। हामी 2 किलोमिटर होला लगभग अब तिनजुरे आइपुग्न आँटेका छौँ।
हामी चाहिँ एकदम भ्यू इन्जोय गर्दै यहाँ हिउँ परेको छ।
यतै होला दाइ भनेको, यतै होला त्यो दाइले भनेको, नजिकै भनेपछि यतै होला त्यो दाइले भनेको
के अरे उता त होला, यो तिनजुरे माथि होइन।
होइन होटल क्या
हामी चाहिँ यहाँ तिनजुरे पुगिसकेको छौँ। अनि यहाँ मन्दिर जाने चाहिँ यता हो, यहाँ गेट छ है, यहाँ गेट छ है।
त्यहाँ हामी कसरी लानुपर्छ दाइ।
अनि त्यसपछि अब कस्तो भयो भने यहाँ अब हामी आउँदा यहाँ रुमहरू सबै यहाँ 3-4वटा मात्र होटलहरू छ, रुमहरू सबै प्याक भइसकेको छ। अनि गुराँसहरू अहिले यहाँ तिनजुरेमा अहिले गुराँस यस्तो अब यो वैशाख लागिसक्दा पनि गुराँसहरू चाहिँ फुलेको छैन, यो सबै गुराँसहरूको रुख हो, तर फुलेको छैन। अब गाह्रो भयो। अब योभन्दा पनि अगाडि लगभग 1-2 किलोमिटर हामी अगाडि जाँदैछौँ, त्यहाँ अब होटलहरू छन् अरे, त्यहाँ अब रुम पायो भने उतै बसिन्छ, पायो भने त फेरि हामी अब बसन्तपुरै झर्नुपर्ने अवस्था हुन्छ।
अब अलिक माथि आयौँ, सिङ्गल सिङ्गल आयौँ, बाटो अलिक नजाने भयो जस्तो भएर फोटो खिच्ने भनेर रोक्या होइन। मौसम चाहिँ एकदम बज्रा भनौँ
अब धेरै आश बोकेर आएको थिएँ, धेरै गुराँस होला, अब गुराँस अब छेउमा गएर गुराँसको रुखमा गएर अब चढौँला, अब फोटो खिचौँला, या त मुनिदेखि नै बसेर गुराँसको होइन रुखमुनि बसेर फोटो खिचौँला भनेको, तर अब सबै सपना चाहिँ एकदम चकनाचुर भएछ गाइज होइन। अनि यस्तो छ, अब के भन्नु, अब यहाँ अब धेरै भन्न सक्दिनँ होइन, धेरै अब म देखाउनु पनि चाहन्न। अब के देखाउँछु भने नि, अब यहाँ हाम्रो तिनजुरे, मैले तिनजुरे भनेको, हामीले तिनजुरे भनेको यही हो। यहाँ तपाईँलाई मैले पुरै चार साइडको म भ्यू देखाउँछु, यस्तो छ। अनि गुराँस चाहिँ फुलेको छैन, यही हो अब होइन। अब एक्सपेक्टेसन के भन्छ
भर्सेस रियालिटी।
त्यो अब मिट भएन हाम्रो, गाह्रो छ, हामी चाहिँ फर्किनुपर्छ। फर्किँदा चाहिँ अब यस्तो गाह्रो छ नि, अब बाइक चाहिँ अब ओह्रालै ओह्रालो जानुपर्ने छ, अहिले त्यहाँ चिप्लिरहेको छु, अब गाह्रो छ, अब के गरी फर्किनु। अनि यस्तो चिप्ले भने
झिँगा भन्छ यतातिर।
होइन, झिँगा जस्तै उड्छ
ए हो र।
झिँगा जस्तै।
क्या कराई,
तिम्रो नाम के हो?
के जस्तै उठ्छ अरे?
तिम्रो नाम भाइ, तिम्रो नाम के हो?
झिँगा जस्तै उड्छ।
कहाँ कनेको त भाइ?
मेरो नाम आयुष खड्का।
अनि तिम्रो नाम के हो भाइ?
केटा
ल यहाँ भाइ।
भाइ तिम्रो नाम के हो?
छिटो हामी गइहाल्ने,
अदित। ल अदित,
यहाँ आएर हामी फोटो खिच्नु नखिच्ने भाइ, भयो भयो ल जाउँ, अहिले म देखाउँछु ल।
एकछिन।
अलि ड्रोन सट पनि हानिसकेको छौँ, तपाईँलाई ड्रोन सट पनि देखाउनेछौँ। अनि त्यसपछि कस्तो भने नि एकदम निराश भएर हामी चाहिँ फर्किरहेछौँ होइन, एकदम निराश भइरहेछौँ।
होइन होटलमा पुगेर
होटल नपाएर चाहिँ निराश भएर फर्किरहेछौँ।
होटल नपाएर
नभए गुराँस त अलिअलि चाहिँ फुलेको छ, धेरै पनि छैन, पोहोर जस्तो त छैन। अहिले पोहोर त एकदम गुराँस एकदम ढकमक थियो भने यसपालि चाहिँ छैन। सो अब ल आजको हाम्रो ब्लग पनि तिनजुरे हो, आजको ब्लग यही इन्ड गर्दै अब चाहिँ हामी कतै अब रुम खोजेर बस्नेछौँ। फेरि नेक्स्ट ब्लग लिएर आउनेछौँ
पाथीभाराको नेक्स्ट भ्लग हो।
हो। ल।